नमस्कार, नेपाल भिआर कुराकानीमा सबैलाई स्वागत छ। आज असार 17, 2082।
नमस्ते।
आज दिनभरि के के भयो त, मुख्य खबरहरू सरसर्ती हेरौँ है त। सुरु गर्नु अघि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला नि।
हो नि, आज त राजनीतिदेखि अर्थतन्त्र, समाज, प्रविधि, विदेश सबैतिर निकै घटनाक्रम भए।
हो र, कहाँबाट सुरु गरौँ त त्यसो भए? राजनीतिबाटै?
हुन्छ, त्यहीबाट थालौँ न। यो निजामती सेवा विधेयकको संशोधनले त खैलाबैला नै मचाए जस्तो छ।
हो त नि, माओवादीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले त कडा टिप्पणी गर्नुभएछ, यसलाई अपराध नै भन्नुभयो रे।
उहाँको मुख्य आपत्ति चाहिँ त्यो कुलिङ पिरियड हटाएकोमा हो। मतलब अवकाश पाएपछि निश्चित समयसम्म लाभको पदमा जान नपाउने नियम।
ए, त्यो त स्वार्थ बाजिन नदिनलाई थियो होइन त?
हो, ठ्याक्कै। त्यो हटाउनु त लोकतन्त्रकै उपहास हो, जिम्मेवारलाई कारवाही हुनुपर्छ भन्ने उहाँको माग छ।
प्रचण्डले पनि त केही भन्नुभयो नि होइन?
भन्नुभयो नि, उहाँले त गम्भीर षड्यन्त्र नै भयो, छानबिन गर्नुपर्छ भन्नुभएको छ। उपलब्धि उल्ट्याउने खतरा देख्नुभयो उहाँले।
ए बाबा, राजनीतिमा कति षड्यन्त्र हुन्छन् है। ल, यो त भयो विधेयकको कुरा। गठबन्धनतिर के छ? गृहमन्त्री रमेश लेखकले त एमालेसँगकै गठबन्धन ठिक छ भन्नुभयो रे।
हो, कंग्रेसको हित यसैमा छ, विकल्प खोज्दा अल्मलिन सकिन्छ भन्ने उहाँको तर्क रहेछ।
तर कंग्रेसभित्रै विनोद चौधरी चाहिँ अर्कै मुडमा देखिनुभयो नि त फेरि। शेखर कोइरालासँग त अलि चर्काचर्की नै परे जस्तो छ।
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप लागेपछि उहाँ निकै आक्रोशित हुनुभएछ। आर्थिक कुरा बुझ्नेलाई किनारा लगाउन खोजियो, गुटको राजनीति सीमामा बसेर गर्नुहोस् भन्नेसम्मको चेतावनी दिनुभयो उहाँले।
ल है, राजनीति तात्यो। अब अलिकति सेलाउन अर्थतन्त्रतिर लागौँ। सेयर बजार त आज हरियो भयो नि।
हो त नि, नेप्से झन्डै 29 अङ्कले बढेर 2660 माथि पुग्यो। कारोबार पनि 7 अर्ब 3 करोड नाग्यो।
वाह, लगानीकर्ता खुसी भयो होलान्। सबै सेक्टर बढेको हो?
प्राय सबै। लगानी, माइक्रोफाइनान्स, हाइड्रो, बीमा, ब्याङ्किङ सबैतिर राम्रो संकेत देखियो। अनि बुद्ध एयरको पनि राम्रो खबर छ।
ए, बुद्ध एयर के छ?
चालु आर्थिक वर्षको 6.5 महिनामै 7 अर्ब 41 करोडको व्यापार गरेछ अनि 3 अर्ब 8 करोडको कर्जाको लागि राम्रो रेटिङ पनि पायो, इक्रा NP A2+।
ओहो, राम्रो प्रगति। हवाई यात्रापछि अब सडकतिर जाउँ, बिजुली गाडीको।
टाटाको ई ट्याक्सी किन्न सिद्धार्थ ब्याङ्क र सिप्रिदीले 5 वर्षे लोन दिने भएछन्।
त्यो त राम्रो भयो। तर फेरि विज्ञहरूले चाहिँ नेपाल कतै बिजुली गाडी थुपार्ने ठाउँ, मतलब डम्पिङ साइट बन्ने हो कि भनेर चिन्ता गरेछन् नि।
हो, त्यो चिन्ता जायज पनि छ। एकातिर प्रोत्साहन गर्ने, अर्कोतिर स्पष्ट मापदण्ड छैन, ब्याट्री कसरी व्यवस्थापन गर्ने योजना छैन, अनि त्यो कर र ऋण नीति पनि स्थिर नहुँदा हो नि।
अलि अन्यल भयो होइन?
अनि अरू पनि छन् नि आर्थिक खबर। 4 सरकारी संस्थानलाई निजीकरण गर्ने रे। नेपाल एयरलाइन्स 67 वर्ष पुग्यो, तर चुनौती उस्तै छ।
अनि त्यो तेलको भाउ नि?
पेट्रोल, डिजल, हवाई इन्धन फेरि बढ्यो, तर डिजिटल पेमेन्टमा चाहिँ आइएमई डिजिटल र खल्ती मिलेर आइएमई खल्ती भएछन्। यो ठुलै मर्जर हो।
हो र? ल ठिक छ, धेरै पैसाको कुरा भयो। अब अलिकति रमाइलो खबर सुनाउन घुमघामको।
हुन्छ नि। बेलायतको एउटा ट्राभल कम्पनी मच बेटर एडभेन्चर्सले नेपाललाई एक्लै एडभेन्चर गर्न जानेलाई विश्वकै 7औं बेस्ट ठाउँ भनेछ।
ओहो, गजब। के कारणले रे?
नेपालको प्रकृति, संस्कृति अनि बजेट मैत्री सेवा, साहसिक खेलहरू, यी सबैले गर्दा।
खुसी लाग्यो सुन्दा। अनि प्रविधिमा नि हाम्रा विद्यार्थीहरू चीन जाँदैछन् रे।
हो, हुवावेको सिड्स फर the future कार्यक्रममा 15 जना नेपाली विद्यार्थी छानिएका छन्। आदर्श, अपाला, दीनानाथ, मन्जिला, स्तुति। अगस्टमा चीन गएर 5G, AI, क्लाउडबारे सिक्नेछन्।
एकदम राम्रो अवसर। ल, राम्रो खबर सँगसँगै अलि नराम्रो खबर पनि छ। मनसुनले दुःख दिन थाल्यो होइन?
जेठ 15देखि असार 16सम्म 674वटा विपदका घटना भएछन्। 31 जनाको मृत्यु, 112 घाइते। पहिरो, बाढी, चट्याङले 26 करोडको क्षति।
हरेक वर्षकै पीडा हो यो त।
अनि अर्को खबर, त्यो सेजनले सरकारी अनुदान नलिने निर्णय गरेछ।
हो, आर्थिक पत्रकारहरूको समाज सेजनले सरकारको 1 करोड अनुदान चाहिँ आफ्नो मौलिकता र विरासत विपरीत हुने भनेर अस्वीकार गर्यो।
ए, संस्थागत निर्णय भयो। अनि एनआरएनएमा पनि के किचोलो छ रे?
युएईका महासचिवले नेतृत्वमाथि भ्रष्टाचार र मनोमानीको आरोप लगाउँदै खुला पत्र लेख्नु भएको छ। आईएलओको पैसा दुरुपयोग भयो भन्ने दावी पनि छ।
ल, अब अलिकति अन्तर्राष्ट्रिय खबर हेरौँ। विश्व बैंकमा नयाँ नियुक्ति।
हो, जोहान्स जुट भन्ने व्यक्ति दक्षिण एसिया हेर्ने नयाँ उपाध्यक्ष भएका छन्, आजै जुलाई 1 देखि।
अनि दुबईमा चाहिँ हप्तामा 4 दिन मात्रै काम।
हो त नि, सरकारी कर्मचारीका लागि जुलाई 1 देखि सेप्टेम्बर 12 सम्म वर्क लाइफ ब्यालेन्सको लागि रे।
वाह, 4 दिनै हप्ता, सुन्दै आनन्द आयो। ल त आजलाई यिनै भए मुख्य खबरहरू। राजनीति, अर्थतन्त्र, समाज, विपद, अन्तर्राष्ट्रिय सबै समेटियो।
हो, निकै हलचलपूर्ण दिन रह्यो आज। नीतिगत बहसदेखि बजारको उतार चढाव, विपत्तिदेखि नयाँ अवसरसम्म सबै देखियो।
एकदम। ल त दर्शकवृन्द, आजको नेपाल भिआर कुराकानी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। मन परे लाइक र सेयर पनि गरिदिनुहोस्।
अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।
अर्को अङ्कमा नयाँ खबरहरू लिएर फेरि आउनेछौँ। अहिलेलाई बिदा। नमस्ते।
नमस्ते।
नेपाल भिआर को कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी।